धरान 11 को स्वस्तिका चौक यहाँ एउटा नयाँ अभियान सुरु हुँदैछ, म यहाँलाई देखाउँदैछु। यो क्रममा चाहिँ दिदीबहिनीहरूले चाहिँ एउटा अभियान सुरु गर्दै हुनुहुन्छ। विशेष गरी चाहिँ यो के रहेछ भन्ने कुरा म यहाँलाई जानकारी दिनेछु।
अहिले पनि 200वटा खिचेर आउँदैछ।
दिदी नै आउनुहोस् न त, सबै यता आउनु नि।
चिटिके पारेर
अभियानलाई फेरि पूर्णता दिनको लागि र सहरमा चाहिँ भएन, जङ्गलमा मात्रै गऱ्यो होइन,
आइपुग्यो।
हजुर,
हल्का साम्पाङ जङ्गल मात्रै गए भनेर जङ्गली मेयरसम्म भन्ने भ्याउनेहरूलाई चाहिँ अब हामी सहर आएका छौँ।
लाटाहरूले भन्छ नि।
सहरमा अब तपाईँहरूको उपस्थिति हुन्छ कि हुँदैन भन्ने कुरोले तपाईँहरूलाई नै पुष्टि गर्छ।
हेलो,
अब यो स्वस्तिक चोक, यो धरान 11 र 12 को यो सङ्गम स्थलमा।
त्यही त, त्यो धुक्लो लगेर त्यो सबै उठाओस् है ल। यो खालको फोहोर छ क्या, यो खालको फोहोर छ होइन, यो खालको छ है। अनि यसलाई चाहिँ यसो चाहिँ नि अलिकति माटोले ढाकेर होइन, हरियो खालको दुबो सर रोप्ने, बिहान बेलुका पानी लाउने। अब पानीको यहाँ ट्याङ्की यहीँ छँदैछ होइन, धाराले हालिन्छ, यसो गर्ने। यहाँनिर चाहिँ ज्येष्ठ नागरिक, यता देखाइदिनु त, यता देखाइदिनु त, ज्येष्ठ नागरिक होइन हरूको चौतारी यो। ज्येष्ठ नागरिक भन्ने बित्तिकै सिनियर सिटिजन, 70-80 वर्ष त्योभन्दा प्लसको हाम्रो अङ्कल आन्टीहरू बस्यो भने चाहिँ आन्टी भन्दा पनि अङ्कलहरू नै बस्नुहुन्छ होइन, हाम्रो मेलहरू।
स्वस्तिका चौक छेउको यो ट्याङ्की देखिरहनु भएको छ, खानेपानीको ट्याङ्की। यो खानेपानीको ट्याङ्की यतातिर छ। यो चाहिँ निशानेबाट आएको ट्याङ्की, यो खानेपानीको ट्याङ्की। र यहाँ जङ्गलबाट ल्याएको खानेपानीको ट्याङ्की पनि यहीँबाट चाहिँ पम्प गरेर चाहिँ वितरण गरिँदो रहेछ। अहिले चाहिँ माथिबाट यसो गरिएको छ र यहाँ हाम्रो रामप्रसाद राई दाईले सुरु गरिहाल्नुभयो र उहाँको टिम, उहाँको नेतृत्वमा चाहिँ आज श्रम
अब सहर केन्द्रित हो हाम्रो जङ्गल त।
है
अब बिरुवा कहाँ रोप्नु, पाइप कता ल्याउनु, पाइप ल्याउने ठाउँै छैन, कोकादेखि त छैन नि त अरू त।
है।
अब कोसीबाट अब ल्यायो भने मात्रै।
हजुर, र एउटा यो हजुर जस्तो धरानमा जुन खालको एउटा अभियान चलिरहेको छ, यो अभियानले यति गहिरो भइसकेको छ होइन।
यो त
बालुवा लिएर थुपारे जस्तो छ क्या माथिबाट त्यही पुरिएछ।
यो कन्स्ट्रक्सन कम्पनीले यो रोड बनाउँदा ल्याएर फालिदिएको क्या यहाँ।
ओहो, मेयर साहबको प्रत्यक्ष छ कि जुन सबैले देखिरहनु भएको छ। यो स्वस्तिका चोकमा यति धेरै फलैचार छन्, ती फलैचार सबै अहिले हेर्नु। नमस्कार, MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत गर्न चाहन्छु। यो हो धरान 11 को स्वस्तिका चौक। यहाँ एउटा नयाँ अभियान सुरु हुँदैछ, म यहाँलाई देखाउँदैछु। यो क्रममा चाहिँ दिदीबहिनीहरूले चाहिँ एउटा अभियान सुरु गर्दै हुनुहुन्छ। विशेष गरी चाहिँ यो के रहेछ भन्ने कुरा म यहाँलाई जानकारी दिनेछु। र यतिखेर मेयर साहब पनि ठ्याक्कै गुरुङ जस्तै बनेर आउनु भएको छ।
अहिले पनि 200वटा खिचेर आउँदैछ।
दिदी नै आउनुहोस् न त, सबै यता आउनु नि, यसो घुमाउनु।
तपाईँ चाहिँ कहाँ त्यहाँ बसिराख्ने, यता पछाडि आउनु, पछाडि आउनु परेन, यता पछाडि आउनु परेन। अरू
कोष अध्यक्षले गरिहाल्नुहुन्छ यहाँ।
ए खतरा खतरा हुनु, खतरा खतरा हुनु।
यहाँ चाहिँ अहिले छलफल भइरहेको छ, केही सहयोग पनि आएको छ।
दिदी तपाईँ पनि यता आउनु,
ए दाइले पठाउनु भयो भने त, पेती दाइले पठाउनु भएको। ए ल ल ल हुन्छ, ल ल म वाचन गर्दैछु।
तपाईँहरू यता, म यहाँ, म यता बन्द देब्रेपट्टि, म अरू सबै उता।
ल ल ल
अनि म तिमीलाई पैसा दिन्छु, अनि तिमीले पनि नानीले धन्यवाद दिने, सुन्यौ? तिमीले धन्यवाद दिनु हो कमल नानीले।
लु अब यो सम्पूर्णमा नमस्कार छ।
मेरोबाट पनि लगाउँ त अलिकति चिटिके पारेर
अभियानलाई फेरि पूर्णता दिनको लागि र सहरमा चाहिँ भएन, जङ्गलमा मात्रै गऱ्यो होइन,
आइपुग्यो।
हजुर,
हल्का साम्पाङ जङ्गल मात्रै गए भनेर जङ्गली मेयरसम्म भन्ने भ्याउनेहरूलाई चाहिँ अब हामी सहर आएका छौँ।
लाटाहरूले भन्छ नि।
सहरमा अब तपाईँहरूको उपस्थिति हुन्छ कि हुँदैन भन्ने कुरोले तपाईँहरूलाई नै पुष्टि गर्छ।
हेलो,
अब यो स्वस्तिक चोक, यो धरान 11 र 12 को यो सङ्गम स्थलमा एउटा सामान्य ठाउँ हो यो, वर्षौँदेखि यो धुलो
त्यही त, त्यो धुक्लो लगेर त्यो सबै उठाओस् है ल। हस् हस् हस्।
धरान 11, 12 र 10 पनि
मैलो छ। अनि 10 को पनि सङ्गम स्थलमा मेयर हर्क साम्पाङज्यूले चाहिँ यो
10 होइन यो, 10 होइन 12, 11 12।
यो पल्लोपट्टि।
11 र 12 हो। यहाँ एउटा सौन्दर्यकरण गर्ने यो प्रोजेक्ट हो, यो ठुलो बिग प्रोजेक्ट होइन, यो सौन्दर्यकरण गर्ने। अब सहरमा भएका यस्ता फोहोर ठाउँहरूलाई चाहिँ हामीले सौन्दर्यकरण गर्दै अलरेडी यहाँ पूर्वाधार बनाएका केही टहराहरू होइन, यसलाई अलिकति व्यवस्थित गर्ने, कलर सलर गर्ने, फुलहरू रोप्ने भनेर धरानलाई चाहिँ सिटी अफ गार्डन पनि भनिन्छ होइन। तर त्यो चाहिँ अहिले पानीको अभावले गर्दाखेरि धेरै बगैँचाहरू चाहिँ अहिले खडेरीको कारणले गर्दा छैन। तर अब हामीले पानीको व्यापक अभियान चलाए पश्चात अहिले धरानमा धेरै गार्डनहरू र धेरै धरानमा बस्नुहुने भूपूहरू विशेष गरी युके सेटल हुनुभएको थियो, फेरि आएर आफ्नो घरहरू रिनोभेसन गरेर गार्डनहरू बनाएर अहिले सुरु गरिसक्नु भएको छ। अब फेरि धरान सिटी अफ गार्डन हुनबाट कसैले रोक्नेवाला छैन। त्यसै गरी नै हामीले यो प्रत्येक चोकहरूमा यस्ता खाली ठाउँहरूमा फोहोर ठाउँलाई चाहिँ सौन्दर्यकरण गर्ने हाम्रो योजना सुरु भइसकेको छ। र हाम्रो दिदीबहिनीहरू पनि जङ्गलबाट खोलाबाट सहरमा छिरिसक्नु भएको छ। र पहिलो हाम्रो सौन्दर्यकरण गर्ने ठाउँ चाहिँ यो ठाउँ निर्धारण गरिएको छ। मेयर हर्क साम्पाङज्यूको एउटा सपना अनुसार चाहिँ यहाँनिर सामान्य रूपमा यो भएको फोहोर मैलालाई हटाएर फुलहरू रोप्ने एउटा सामान्य गार्डनको डिजाइन गर्नु लाउनु भएको छ। मैले एउटा कन्सेप्ट बनाइसकेको छु र यो कन्सेप्ट बनाउँदा नबनाउँदै आर्थिक सहयोग आइसकेको छ हामीलाई। आर्थिक सहयोग गर्नु भने चाहिँ हाम्रो पृथ्वी दाई, पृथ्वीराज दाई, उहाँले धरानको हर्क साम्पाङ अभियानमा सहयोग नगरेको ठाउँै छैन। हरेक ठाउँमा उहाँको सहयोग छ, उपस्थिति छ, आएर श्रम पनि गर्नुहुन्छ।
छिटो आउनु।
युकेमा पनि उहाँहरूको ठुलो भूमिका थियो सुमिया पारवाङ प्रतिमा निर्माण अभियानमा पनि अझै पनि छ।
तपाईँहरूको यहीँ हो, उहाँहरू पनि यहीँ आएको
भर्खरै मात्रै छुट्टी मनाएर गइसक्नु भएको छ। र उहाँले जानु बित्तिकै फेरि हामीलाई 15,000 रुपियाँ बनाउने अरे भन्नु बित्तिकै, यो निकै अगाडि नै आएको, तर औपचारिक रूपमा आज हामीले चाहिँ घोषणा गरेको। अनि 15,000 रुपियाँ चाहिँ 5,000 चाहिँ खाजाको लागि है भनेर भन्नुभएको छ। हुन चाहिँ फेरि खाजा भनेर हामीले खाजा खाएको छैनौँ। हामीले एसडिबी रोज गार्डन बनाउँदा, झाँक्री दह मौनता बनाउँदा पनि खाजाको पैसा सुद्धा हामीले बचाएर अहिले त्यहाँ बचत पनि छ। र खाजा उहाँहरूले नै मकै भटमास होइन, आलु उसिनेर तरुल उसिनेर ल्याएर त्यसरी कालो चिया आफैले बनाएर ल्याएर त्यसरी खाएर उबारेको पैसा अझै छ। त्यो पैसा एसडिबी रोज गार्डनको वरिपरि फेन्सिङ लाउने काम हामीले गर्दैछौँ। त्यहाँ व्यापक रूपमा त्यहाँ हाम्रो चाहिँ फुलहरू चाहिँ डिस्ट्रोय गरे त्यहाँ आउनुहुने पर्यटकले भाँचिदिएर भित्र गार्डनमा छिर्दिएर त्यसलाई प्रोटेक्सनको कामहरू गर्दैछौँ त्यो पैसाबाट।
कहाँ छ भाइ?
र यहाँ पनि खाजाको लागि भनेर 5,000 फाल्टै बनाएको छ। यो हामी के कति खाएर फेरि यहीँ नै त लाउनेछौँ, किनभने यहाँ पनि खर्च अलिअलि हुन्छ नै, हामीले सिमेन्ट बालुवा होइन हरू किन्नै पर्ने हुन्छ। र माथि उभिएको टाइलहरू छ, मतलब त्यो टाइलहरू चाहिँ ढुङ्गाको छ, त्यसलाई चाहिँ यहाँ लिएर फुटपाथमा हामी प्रयोग गर्नेछौँ। भन्दै पृथ्वीराज दाईलाई एक नम्बरमा सहयोग गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद छ। यो चाहिँ हाम्रो कोष अध्यक्षज्यूलाई
यो पैसा चाहिँ अब मेरो भाइ साइला भाइ हो होइन। अनि उहाँले यो यहाँ सुरु गर्नु बित्तिकैदेखि नै खास चाहिँ यो दिने बाचा गरेको र पैसा आइसकेको। अनि यसमा पनि अब 15,000मा 10,000 चाहिँ यताको लागि, अनि 5,000 चाहिँ मेन चाहिँ राम भाइ जाँदा हुन्छ त्यहाँ चाहिँ खाजा खाने भन्ने प्रकारले त्यो उहाँले भाइले चाहिँ गरेको छ है।
ए
राम भाइ राम दाई हुनुपर्ने हो यहाँ हाम्रो कोषाध्यक्ष।
त्यो खाजा खाँदा चाहिँ रामदासलाई छुट्याउनु भएन होइन त?
त्यो खाजा खानुपर्ने, त्यहाँ चाहिँ रामजी पनि हुनुपर्ने।
नछोड्नु पर्ने भयो
त्यो भनेर नै
कडा
उहाँको फोटो राखेर खाना हुँदैन।
त्यो यसो ए
के अरे ल हाम्रो पृथ्वी केही भन्ने कसैले?
म चाहिँ हाम्रो साथी पृथ्वीराज राईलाई, यो उहाँ चाहिँ पहिलो दाता हुनुहुन्छ यो हाम्रो स्वस्तिका चोक निर्माण कार्य समितिमा होइन, पहिलो दाता हुनुहुन्छ डोनेसन गर्ने। उहाँलाई हामी सबै टिमबाट, हामी सबै धराने जनताको तर्फबाट पनि उहाँलाई धेरै धेरै धन्यवाद। सधैँ यस्तै आशा गरिरहन्छौँ हामी भन्न चाहन्छु अझै होइन।
अभियानमा। हजुर,
तपाईँले ल हाम्रो पृथ्वीराज सर, हाम्रो उहाँ दिदीको तपाईँको भाइ हो, उहाँको साइला भाइ हुनुहुँदो रहेछ।
मेरो साइला भाइ।
खुसी लाग्यो, अस्ति युकेमा गएपछि पो चिन्जान भयो राम्रोसँग। के अरे उहाँहरूकै उसमा म बसेको थिएँ सुरुमा जाँदा। र यहाँ चाहिँ हामीले अब यो अहिले चाहिँ म चाहिँ यो तमु लोसारमा गएर आएको होइन, गुरुङको कस्ट्युम हो यो, यसो चाहिँ सम्मान गर्नुभएको छ र न्यानो पनि भइरहेछ है। सबैलाई तमु लोसारको शुभकामना, हार्दिक शुभकामना छ। देश विदेशबाट हामीलाई हेर्नुहुन्छ यहाँहरूले। र यहाँनिर चाहिँ यसो यता देखाइदिन्छ, यता देखाइदिन्छ, यो खालको फोहोर छ क्या, यो खालको फोहोर छ होइन, यो खालको छ है। अनि यसलाई चाहिँ यसो चाहिँ नि अलिकति माटोले ढाकेर होइन, हरियो खालको दुबो सर रोप्ने, बिहान बेलुका पानी लाउने। अब पानीको यहाँ ट्याङ्की यहीँ छँदैछ होइन, धाराले हालिन्छ, यसो गर्ने। यहाँनिर चाहिँ ज्येष्ठ नागरिक, यता देखाइदिनु त, यता देखाइदिनु त, ज्येष्ठ नागरिक होइन हरूको चौतारी। यो ज्येष्ठ नागरिक भन्ने बित्तिकै सिनियर सिटिजन, 70-80 वर्ष त्योभन्दा प्लसको हाम्रो अङ्कल आन्टीहरू बस्यो भने चाहिँ आन्टीभन्दा पनि अङ्कलहरू नै बस्नुहुन्छ होइन, हाम्रो मेलहरू नै हुनुहुन्छ। र त्यो बस्ने ठाउँ अनि यताभरि धुलो उड्ने, यस्तो हुने उस्तो हुने भएको कारणले गर्दाखेरि चाहिँ नि अब यो चौतारीलाई पनि अलिकति राम्रो बनाउने होइन, यसो चाहिँ नि हेर्दाखेरि खिया लागेको छ है, यसो कलर सलर गर्ने। अनि यो माटो रहन्जेलसम्म चाहिँ धुलो उडिरहन्छ कि, यता त कालो पत्रे छ होइन, अब यहाँ धुलो भइन्जेल यहाँ कालो पत्रे जति नै जे नै भए पनि गाडीले गर्दाखेरि हुइँ हुइँ गर्छ, अनि त्यो चाहिँ तपाईँको यता आउँछ। र यस्तो धुलो देखिएका ठाउँहरूलाई चाहिँ बिस्तारै बिस्तारै हामीले चाहिँ अब टचअप गरेर हरियो दुबोहरू रोप्ने कामहरू गर्छौँ, जुन चाहिँ हाम्रो चाहिँ स्वतन्त्र दिदीबहिनी समूह जो चाहिँ धरानमा वर्ल्ड फेमस छ भनौँ न मैले, धरानमा थुप्रै कामहरू गर्दै आइराख्नु भएको छ। हाम्रो गङ्गा दिदी कता हुनुहुन्छ? गङ्गा दिदी आहा, यता आउनु न दिदी, ताली बजाइदिउँ उहाँले। हाम्रो अग्रज दिदी, आदरणीय दिदी, उहाँले चाहिँ नै हाम्रो एसडिबी रोज गार्डन निर्माण समितिको अध्यक्षता लिडिङ गर्नुभयो र चाहिँ नै एसडिबी रोज गार्डन अहिले तपाईँको चाहिँ नै धरानको एउटा प्रमुख आकर्षणको रूपमा चाहिँ रहेको छ। त्यस पछाडि हामीले के पो गर्यौँ,
झाँक्री मौनता।
झाँक्रीदह र मौनता पार्क बनायौँ, जसमा चाहिँ को को थियो, हिरामाया दिदी उता तमु लोसार मनाउँदै हुनुहुन्छ, उहाँको अध्यक्षतामा बनियो है। र त्यसमा पनि थुप्रैजना दिदीबहिनीहरू सबैजनाले चाहिँ नि त्यसलाई सफलता बनाउनु भयो, I mean like सफल बनाउनु भयो भने यो चाहिँ एउटा सानो काम हो, त्यसको दाँजोमा यो धेर छैन काम होइन, धेर छैन, थोरै काम छ, तर पनि यहाँहरू सबैले मिलेर चाहिँ यसलाई झन् छिटो गरी चाहिँ राम्रो तरिकाले बनाउनु नै हुनेछ भन्ने विश्वास हामी सबैले लिएका छौँ। र त्यसको लागि चाहिँ आर्थिक सहयोग गर्नुभएको छ हाम्रो सरले। काम सुरु भएकै छैन, सहयोग आइसक्यो भनेपछि राम्रै हुन्छ भन्ने देखिन्छ। र पृथ्वीराज सरलाई माया सम्झना छ मुरीमुरी, युकेमा थुप्रै घुमाउनु भयो, गाडीमा सहयोग थुप्रो गर्नुभयो। धरान समाज युकेको सदस्य पनि हुनुहुन्छ उहाँ, सक्रिय टाइपको त्यो छ। र यो हामी बनाउँदैछ एउटा सानो काम, र काम भनेको सानै हुन्छ होइन, सानो सानो कामहरू मिलेरै ठुलो काम देखिने हो। एक एकजना मिलेर नै समाज बनाएको छ भने जस्तो होइन, हामी चाहिँ नि सानो सानो कामहरू गर्दैछौँ, यो हो। र सबै दिदीबहिनीलाई धन्यवाद, हाम्रो सरलाई पनि धन्यवाद छ, पत्रकार साथीहरू सबैलाई धन्यवाद। दत्त दाई पनि यतापट्टि हेलमेट लाएर बसिराख्नु भएको छ होइन, आसेवारो भन्नुहुन्न, आज त भन्नुहुन्न उहाँले है, त्यो छ। र यति भन्न चाहन्छु है, हार्दिक धन्यवाद छ सबैलाई। ल thank you so much. ल
अब हामी सुरुमा यो पल्लो बेन्च छ नि, यताको बेन्च, यो बेन्च निकालिहालौँ त, यति निकालेर तल राख्यौँ।
ल निकाल्नु ल, साह्रै गेम खोज्यो है त होइन।
अनि
ल हाम्रो ल यहाँ यो टिम बनाउने हाम्रो अध्यक्षले नै सुरु गर्ने बेला भयो।
लु सुरु गरिहालौँ न, लु टाङ टाङ टोङ टोङ।
ल ल अध्यक्ष, ल
त्यत्तिको बस्नु अरे।
ठ्यास्स सुरु।
दर्शक महानुभाव, भर्खरै मेयर हर्क साम्पाङले आफ्नो भनाइ राख्नुभयो, जो चाहिँ यहाँनिर अभियान सुरु नहुँदै चाहिँ यसरी चाहिँ सहयोग आइसकेको छ। स्वस्तिका चोकमा छौँ यतिखेर हामी र दिदीबहिनीहरू यो जङ्गलमा श्रम संस्कृति पार्क क्षेत्रमा काम गर्नुहुने, श्रम अभियानमा जुटिरहने दिदीबहिनीहरू आज चाहिँ यसरी फेरि सहरमा प्रवेश गर्नुभएको छ। उहाँहरू मेयर हर्क साम्पाङको अभियान सहर प्रवेश गरेको भनेर राम दाईले भनिसक्नु भएको छ। वास्तवमै त्यो भएको छ। अहिले यहाँले देखिरहनु भएको छ यसरी उहाँहरू धमाधम अब श्रम अभियान सुरु गर्नुभएको छ। यहाँ के बन्दैछ भन्ने कुरा लगभग लगभग यहाँलाई पक्का भइसकेको छ। यो पनि रामप्रसाद राई दाईको नेतृत्वमा अगाडि बढिरहेको छ। यहाँ चाहिँ तल्लोपट्टि स्वस्तिका चोक छ। यहाँ स्वस्तिका चोक छेउको यो ट्याङ्की देखिरहनु भएको छ, खानेपानीको ट्याङ्की। यो खानेपानीको ट्याङ्की यतातिर छ। यो चाहिँ निशानेबाट आएको ट्याङ्की, यो खानेपानीको ट्याङ्की। र यहाँ जङ्गलबाट ल्याएको खानेपानीको ट्याङ्की पनि यहीँबाट चाहिँ पम्प गरेर चाहिँ वितरण गरिँदो रहेछ। अहिले चाहिँ माथिबाट यसो गरिएको छ र यहाँ हाम्रो रामप्रसाद राई दाईले सुरु गरिहाल्नुभयो र उहाँको टिम, उहाँको नेतृत्वमा चाहिँ आज श्रम अभियान सुरु भइरहेको छ। दर्शक महानुभाव, यहाँ देखिरहनु भएको छ स्वस्तिका चोकमा यसरी श्रमदान सुरु भयो। रामदाई
माटो अझ ल्याउनु न, माटो राख्ने ठाउँ हुँदैन।
सुरु भयो आज दाइ अभियान। मेयरहरूका साम्पाङको अभियान सहर पसेको यो दाजु
अब सहर केन्द्रित हो हाम्रो जङ्गल त।
है
अब बिरुवा कहाँ रोप्नु, पाइप कता ल्याउनु, पाइप ल्याउने ठाउँै छैन।
है।
कोकादेखि त छैन नि त अरू त, अब कोसीबाट अब ल्यायो भने मात्रै।
हजुर दाइ एउटा यो हजुर जस्तै अब दाइ एउटा जुन चाहिँ हिजो चाहिँ जङ्गलमा मात्रै काम गर्यो अभियान गर्यो भन्नेहरूलाई एउटा च्यालेन्ज पनि भयो।
यो त त्यो च्यालेन्जै हो नि त। त्यही कुरो म त यो त योजनाभित्रकै हो नि त। अब एकैचोटि सहरमा गर्दाखेरि धेरै अब गाह्रो हुन्छ होइन, त्यो भएर खाली ठाउँमा सक्दै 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 ल्याउने हो नि त। हाइवे पनि त सुरुमा खाली खाली ठाउँतिर बनाइयो होइन, त्यहाँदेखि चाहिँ अनि इटरीकोतिर पछि बनाएको हो नि त।
हजुर
मेन मेन ठाउँतिर त अझ पनि बाँकी नै छ।
हो
त्यसै गरी यो पनि अब बिस्तारै हामी चाहिँ यस्ता ठाउँहरूलाई धरानमा थुप्रै छ यस्तो ठाउँहरू सौन्दर्यकरण गर्नुपर्ने।
हुन्छ दाइ। हजुर हजुर
त्यसको त्योहरूलाई पनि हामीले अब सामान्य रूपमा गर्न सकिने हो नि त। यो त ठुलो योजना बजेट लाउनु पर्ने होइन नि त यो। यसलाई चाहिँ हामी यसरी गर्दैछौँ अब।
फलैचा डुबिसक्यो। सुन्ता दिदी, अब जङ्गलबाट सहर पसेकै हो नि होइन? ओहो ल, अब यो दिदीबहिनीहरू चाहिँ अब चाहिँ पक्कै पनि यो अभियानको क्रममा अरू यसरी अगाडि बढिरहनु भएको छ। अब यो एउटा फलैचा डुबेको रहेछ, यो निकाल्दै हुनुहुन्छ उहाँले। चिटिक्कको एउटा गार्डन बन्दैछ यहाँ। यो दृश्य यहाँले देखिरहनु भएको छ। धरान 11 र 12 को सङ्गमस्थल स्वस्तिका चोक र यो मास्तिरपट्टि जनपथ रोड है, र पल्लोपट्टि चतरा लाइन र यतातिर चाहिँ मङ्गलबारे पर्छ। र यहाँनिर चाहिँ एउटा यस्तो अवस्थामा रहेको यो ठाउँ अब कस्तो बन्दैछ त फेरि पनि म नियमित रूपमा यहाँलाई देखाउँदै लाने नै छु। यो ठाउँ अब आज दिदीबहिनीहरूले पुरा लागिरहनु भएको छ र मेयर साहब आफै यसरी खटिरहनु भएको छ। यो दृश्य मैले यहाँलाई देखाइदिएको छु। जुन चाहिँ यस्तो चाहिँ जुन एउटा धरानमा जुन खालको एउटा अभियान चलिरहेको छ, यो अभियानले बताउँछ। यस्तै छ यो चाहिँ ठाउँ। र अब अपडेट म देखाउने छु फेरि यहाँलाई अर्को भिडियो मार्फत, जुन चाहिँ यो एउटा अत्यन्त राम्रो चोक चाहिँ हो होइन राम दाई? अब यो यति राम्रो चोक होइन, तर के गर्ने अवस्था यस्तो छ,
यो चाहिँ विभिन्न रहेछ क्या यहाँ।
यो के ल्याएर फ्यालिदिने होइन?
अब यो कन्स्ट्रक्सन कम्पनीले खासमा यो चाहिँ यस्तो गर्नु पाउँदैन।
हजुर
योहरू सबै यो कन्स्ट्रक्सन कम्पनीले आफ्नो कन्ट्र्याक्ट अनुसार लगेर डिस्पोज गर्ने होइन, क्लियर गर्ने हो क्या खासमा, साइट क्लियर गर्नुपर्ने। अब नेपालमा त त्यो छैन, यसरी पाउँदैन नि।
हजुर
अब यो ठाउँमा यो यसको कारणले गर्दाखेरि यो कति दुर्गन्धित भएको छ होइन, कति नराम्रो देखिएछ।
हजुर। अब यो बिचमा हेर्नु न, यो खानेपानीको उसले यो अस्ति श्रमदानबाट यतिको पनि मिलाएको हो यो होइन? अब दाइ यो ठ्याक्कै यो चाहिँ कस्तो खालको बन्छ क्या दाइ, यो अलिकति मलाई थोरै तपाईँको भिजन र कन्सेप्ट नै बताइदिनु न थोरै दाइ।
अब यहाँ अझै गर्नु छ होइन। यो सामान्य हामीले चाहिँ यस्तो छ, यहाँ बनिसकेको छ अलरेडी, सौन्दर्यकरण गर्ने मात्रै हामीले यसो बाङ्गोलाई यसो सोझाइदिने होइन,
हजुर हजुर हजुर
खाल्डोलाई पुरिदिने, अनि अब यो रुखको हाँगा बिँगाहरू अलिअलि काटिदिने, ट्रिमहरू गरिदिने होइन।
हजुर।
अब यो यसको लतालिङ्गा वाइर छ, यो तारहरूलाई व्यवस्थापन गरिदिने,
यो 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 तारहरूलाई व्यवस्थापन गर्ने, यो रुखलाई रङ लाउने होला सायद फेदमा।
अनि त्यो टहरालाई कलर गर्छौँ हामी।
ए त्यो टिन पनि?
टिन होइन, मुनिको चाहिँ त्यो फलामहरू
हजुर।
काम गरेको छ नि त।
यसलाई ऊ ब्रेकर ल्याउनुपर्छ अहिले। हो त्यसरी निकालिराख्नु कि सबै खुट्टा खुट्टा ब्रेकर लिएर अनि ब्रेकरले हान्नु पुऱ्याउनुपर्छ।
के गर्ने यो सबै यो खसालेर सबै फाल्ने भनेको यो माटो
यो त त्यो त फाल्ने हो त।
यो सबै फालिन्छ त बाटो?
यो फाल्ने हो। यसको त डोजर पनि
अनि
यो फालेर कि यो फालेर यहाँ फेरि फिल गर्नु धेरै माटो जान्छ नि।
ल्याउनुपर्छ होला होइन। यो त धेरै हुन्छ, यो माटो त यसमा त फेरि कामै भएन नि त।
होइन, एउटै माटो होइन कि यसलाई अलिकति उ गरेर यसमा चाहिँ अलिकति केही लेयर थपेर गरौँ न।
हुन्छ अहिले हेरौँ न, खाल्टोतिर उतातिर खाल्टो पनि छ, खाल्टोमा पुर्दा नै हुन्छ।
फेरि यो खाल्डा भयो भने त नि पानी आएर माथिबाट त्यो गएर फेरि यहाँ
त्यो क्लियर चाहिँ गरिदिनु, त्यो ब्रेकर ल्याउनुपर्छ कि।
ज्याक ह्यामर लिएर फुटाएर निकाल्नुपर्छ।
भनेपछि यो त माथि खुट्टा झुन्ड्याएर बस्ने ठाउँ र यति गहिरो भइसकेको छ होइन?
यो त
बालुवा लिएर थुपारे जस्तो छ कि माथिबाट चाहिँ पुरिएछ।
यो कन्स्ट्रक्सन कम्पनीले यो रोड बनाउँदा ल्याएर फालिदिएको क्या यहाँ।
ओहो, मेयर साहबको प्रत्यक्ष निगरानीमा यसरी काम भइरहेछ हेर्नुहोस् त स्वस्तिका चोकमा। दिदीबहिनीहरू चाहिँ झ्याम्बल हान्नु पनि त्यत्तिकै, बेल्चा हान्नु पनि त्यत्तिकै, गैँती पनि यति तयारी, यस्तो तरिकाले उहाँहरू खटिरहनु भएको छ हेर्नुहोस् त ल। पछिल्लो समय धरानका दिदीबहिनीहरू यसरी चाहिँ नियमित रूपमा खटिरहनुहुन्छ र उहाँहरूको यो खटाइ र उहाँहरूको यो स्ट्रगल र सङ्घर्षले आज धरान धेरै भएको छ। र त्योसँगै मेयर साहबको यो उपस्थिति, मेयर साहबको यो साथले अझ चाहिँ धरानको अभियानले निकै उचाइ प्राप्त गरी गइरहेको छ। जसले जे भनुन्, राम्रो कामलाई राम्रो भन्न सकौँ, नराम्रोलाई नराम्रो भनौँ। र एउटा यो अवस्था छ कि जुन तपाईँले देखिरहनु भएको छ, यो स्वस्तिका चोकमा यति धेरै फलैचार छन्, ती फलैचार सबै अहिले हेर्नुहोस् त यस्तो अवस्थामा छ जुन चाहिँ न बस्न मिल्छ, पानी पर्दा पल्लोपट्टि चाहिँ ओतिने ठाउँ छ र यतातिर चाहिँ रहेनछ। र अब यो ठाउँलाई पनि एउटा व्यवस्थित एउटा सौन्दर्यकरण गर्ने काम आजदेखि सुरु भएको छ र यहाँको नियमित सौन्दर्यकरणको कुरामा अपडेट यहाँलाई गराउने नै छु, यहाँलाई जानकारी दिनेछु। यहाँ देखिरहनु भएको छ दिदीबहिनीहरूको जुन खालको बेल्चा खनाइ र उहाँहरूको झ्याम्पल खनाइ, यसरी चाहिँ उहाँहरूले खटेर आजसम्म चाहिँ एसटिभी रोज गार्डन, त्यसै गरी चाहिँ झाँक्री दह अनि मौनता क्षेत्र अत्यन्त सुन्दर बनाइसक्नु भएको छ उहाँहरूले। र त्यसपछि अब यहाँ पनि सुरु भएको छ र यो जुन चाहिँ देखिरहनु भएको छ यहाँले, सायद अबको केही दिनपछि यो ठाउँले पनि एउटा नौलो खालको चाहिँ एउटा सुन्दर गार्डनको रूपमा देखिनेछ, सुन्दर बसौँ बसौँ लाग्ने, हेरौँ हेरौँ लाग्ने ठाउँ बन्नेछ भन्दा फरक नपर्ला। र यो जुन अहिलेको खटाइ र अहिलेको जुन खालको यो दृश्यले यहाँले थाहा पाइसक्नु भएको छ, देश विदेशबाट यहाँले हेरिरहनु भएको छ होइन, यहाँले पक्कै पनि थाहा पाउनु भएको छ धरानको यो अभियानमा। र अगुवा हाम्रो दिदी हुन्छ गङ्गा दिदी। गङ्गा दिदी नमस्कार, सेवारो। अब दिदी यहाँ कस्तो बन्दैछ त दिदी अब?
खै अब मेयर साहबले यसो अलिकति आधी टाइल लाउने, आधी हरियो यसो दुबो, यो धुलोहरूलाई मेट्ने।
हजुर
यहाँ अब वृद्ध बुढाबुढीहरू आराम गरेर बस्छन्, उनीहरूको मुखमा धुवा धुलो नजाओस्, सफा होस् भन्ने उहाँको इच्छा मेयर साहबको होइन।
हजुर हजुर।
अब दिदीबहिनीहरूलाई अब यसो जिम्मेवारी दिएको छ, हेर्दै जाउँ कस्तो बन्छ।
तर दिदीबहिनीहरूले जिम्मेवारी पाएपछि एसडिबी रोज गार्डन जस्तै राम्रो हुन्छ।
सफल चाहिँ अहिलेसम्म गरेको छ होइन, अहिलेसम्म चाहिँ गरेको छ होइन।
हजुर हजुर
अब यहाँभन्दा उता थाहा छैन होइन। अब यस अहिलेसम्म चाहिँ सफलै गरी ल्याएको छन् होइन।
हजुर
दिदीबहिनीहरूलाई हरेक दिएको कुनै पनि जिम्मेवारी काममा होइन पछि हटेको छैन। अब हेरौँ।
हजुर। भनेपछि अत्यन्त एउटा यो ठाउँ चाहिँ
यो साह्रो धुलो भयो नि, त्यो बेन्चीको मतलबै भएन नि, त्यहाँ बस्यो त्यहीँ धुलो आउँछ।
तपाईँ यो बाटो कति हिँड्नुहुन्छ नि दिदी होइन?
यहाँ मेरो त घर उयो,
ए यहाँनिर पो हो यो?
मेरो घर यही हो नि। यो यहाँभित्र यहाँ यही गणेशमान चोक निक्लिन्छ यो बाटो। यो यता पहिला त उतैबाट मात्रै हिँड्थ्यो त, नराम्रो बाटो हाम्रो।
ए चन्द्रमा लाइन होइन?
उयो चन्द्रमा उयो यहाँ बोर्ड छ
भनेपछि गङ्गा दिदीकै छेउमा, घरकै छेउमा बन्दैछ अभियान।
मेरो घर छेउमै, घरको टेरेसमा आएको छु त।
लु है, ल हस्, धन्यवाद दिदी। हाम्रो गङ्गा दिदी अत्यन्त सक्रिय अभियानमा। र यहाँ हेर्दा हेर्दै यहाँ फलैचा, यो चाहिँ पहिला अग्लै थियो होला, यो सडक बनाउने अथवा यो केले चाहिँ यसरी चाहिँ यसलाई चाहिँ गाडी दिएको अवस्था रहेछ। त्यसले गर्दाखेरि पनि यो अब खोतालिँदैछ, निक्लिँदैछ। यहाँ मुनि यहाँले देखिरहनु भएको छ दिदीबहिनीहरू यसरी खट्नु कम चाहिँ चान्चुने कुरा होइन। दर्शक महानुभाव, यो स्वस्तिका चोकको यो अभियान एउटा चाहिँ जो लथालिङ्ग अवस्थामा रहेको यो ठाउँले आज काँचुली फेर्ने सङ्केत देखिएको छ। अब भने योसँगै चाहिँ यतातिर जो ज्येष्ठ नागरिकहरूको बस्ने ठाउँ छ यहाँ,
सोधेर काम गरौँ, सोधेर। ढुङ्गा त एक दुईवटा मात्रै त छ।
होइन, यो त सबै निकाल्ने, नेपालै मिल्दैन।
यो ब्रेन्ची
बेन्च सब बेन्चहरू सब निकाल्ने।
उकास्ने नै पुरै।
यो अनि यहीँ राखिदिने कि सबै मिलाएर यो अब बनाउनु पनि पर्नेछ नि त है। यस्तो छ, यसमा त बस्दैन, यो मेन्टेनेन्स गरिदिने अनि दाताहरूसँग कन्ट्याक्ट गर्ने, उहाँहरूसँग अनि अब सक्नु भने राम्रो होइन।
तपाईँले त्यहाँ मिडियामै भनिदिनु पऱ्यो नि त नि यहाँहरूको।
ल यो अब लु यो भनिदिनुहोस् न त, यो त यस्तो भाडा छ है।
यो चाहिँ सम्पूर्ण को कसको छ अब हामीले त थाहा भएन, तपाईँले यो भिडियो हेरेर
नामै देख्दैन, नामै सबै
यहाँनिर नाम एकदम भक्रा छ, यसलाई लक्ष्मी भनेर छ होइन। आर्मी नम्बर 2113 1235
धुलोले पुरेको होला सबै।
मैले नि देखेन कि मजाले।
पल्टन पनि लेखेको छ कि।
2RGR 121/2GR को रहेछ, निकै पुरानो।
अनि उयो चोक
धरान उपमहानगरपालिका वार्ड नम्बर 11मा बसोबास गर्नुहुने
बस चन्द्रबहादुर के छ
चन्द्रबहादुर के हो, सुनुवार हो कि के हो?
त कस्तो
त्यहाँ हेर्नु त, हेर्नु न यहाँ।
सुनुवार रहेछ, सुनुवार हो, चन्द्रबहादुर सुनुवार।
यहाँ आउनु भएको छ? उहाँ आउनु भएको छैन भनिदिनुहोस् न,
दिएकोहरूलाई चाहिँ भएकोलाई चाहिँ यहाँ फेरि रिलोकेट गरेर अलिक व्यवस्थित गर्दैछौँ। त्यसको लागि अब यसलाई अलिकति मेन्टेनेन्स कलरहरू गर्न अब सकेको खण्डमा होइन, अझ आर्थिक सहयोग पनि गर्नु भने राम्रो, किनभने अब यस्तोमा त मान्छे बस्दैन नि त। अनि यहाँ अब गार्डन बनाउँदैछौँ यहाँनिर, यो पनि बनाउँछौँ, सबैभन्दा पहिला चाहिँ यो बनाउँछौँ हामी, यसलाई कलर गर्ने होइन, अलिकति व्यवस्थित गर्दैछौँ। यहाँ अहिले मेयरसँग हामीले कुरा नि गरेको थियौँ, एउटा सानो युरिनलको पनि, किनभने वृद्धहरू आउनुहुन्छ कहाँ जाने त होइन कुदेर, वृद्धहरूको लागि एउटा युरिनलको लागि पनि यो पल्लो छेउमा एउटा लोकेसन त्यहाँ हेर्दैछौँ। लु तपाईँहरूले त्यहाँ खबर गरिदिनुहोस् न है, यसो छ अब।
समन्वय गरिदिनु पर्यो।
स्वस्तिका चौक
यहाँ चाहिँ इन्टरलक हुने हो कि यहाँ टाइल नै हिँड्ने बाटै हुन्छ यहाँ, परैदेखि माथिल्लो यतापट्टि चाहिँ फुलहरू हुन्छ, गार्डन ग्रिनेरी हुन्छ।
यहाँ दिदी बहिनीहरूको छ, अनि त्यसपछि
यो चाहिँ यहाँ यता यो साइडमा रिलोकेट डबल, यता पनि बस्न मिल्यो, यता पनि बस्न मिल्यो होइन, तर यसरी लाइनै चाहिँ हुँदैन। जतिवटा छ त्यसलाई डिभाइड गरेर हामी मिलाएर टक्क मिलाएर राख्छौँ। योहरू पनि सबै उठाउँछौँ हामी, यो जमिनै उठाउँछौँ यो, किनभने माथिबाट पानी सबै छिरेर यहाँ आलो हुन्छ, हाइट बनाएर यो सबै यहाँनिर ढलाइ गर्छौँ हामी, सिमेन्ट ढलाइ गर्दैछौँ होइन।
त्यसलाई हाइट बनाउने।
जस अहिले अब पछि चाहिँ धुलो हुँदैन, अनि यसलाई कलरिङहरू गर्ने।
बहुत जरुरी भनेको टोइलेट हो यहाँ। अब हामी त्यहाँ बुवा हो, बस्नुपर्छ, बुढापाकाहरू आउँछ बिजोग।
त्यो गर्दैछौँ। पानीको पनि एउटा ड्रिङ्किङ पानीको पनि एउटा खाने पानी होइन नर्मल।
दर्शक महानुभाव, यो जुन यहाँ फलाइचा छ, यो फलाइचालाई पनि यतातिर व्यवस्थापन गर्ने कुरा भयो र निकै अग्लो बनाउने कुरा पनि भयो। र वास्तवमै चाहिँ एउटा यो स्वस्तिका चोक चाहिँ एउटा कस्तो रहेछ भन्दाखेरि चाहिँ यो मलाई पनि त्यति खासै मैले त्यस्तो त देखेको थिइनँ, तर आज चाहिँ अत्यन्त मलाई नि अव्यवस्थित लाग्यो। र यहाँ यसरी चाहिँ दिदीबहिनीहरू लागिरहनु भएको छ र यो स्वस्तिका चोकलाई अब चाहिँ स्वस्तिका चोक, न्यू स्वस्तिका चोक बन्ने सङ्केत देखिएको छ। र यिनै विषय र प्रसङ्ग राखे दर्शक महानुभाव, स्वस्तिका चोकमा दिदीबहिनीहरूले यसरी अभियान सुरु गरिरहनु भएको छ र मेयर हर्क साम्पाङको यो अभियान अब चाहिँ धरान सहरमा प्रवेश गरिसकेको छ र यो सँगै धरान 11 को स्वस्तिका चोकमा काम भइरहेको छ भने अर्को 11मै चाहिँ अर्को एउटा बाटोमा चाहिँ एजिङ वाल र ड्रेन बनिरहेको छ भने ऐश्वर्य मार्गको कुरा त छँदैछ, यहाँले देखिरहनु भएको छ। यिनै विषय र प्रसङ्ग राख्दै अब भने म यहाँहरूबाट बिदा हुन्छु। फेरि यसको अपडेट लिएर उपस्थित हुने बाचाका साथ हवस् त, नमस्कार, जय धरान।